गाइस, म तपाईँहरूलाई देखाउँदैछु ल। 1, 2, 3। सागहरू पनि आएको रहेछ, कत्रो कत्रो सागहरू। के साग भन्छ यसलाई चाहिँ? ए, पालक साग। कहिले नहराउने सब्जी। आलु चाहिँ कहिले हराउने सब्जी होइन। बिरयानी खाने नि हौ, बिरयानी खाने, बिरयानी। अब चाहिँ हामी यो सामान यही सिलगढी आएपछि चाहिँ अब सिलगढी आएर पनि। Hello, what's up beautiful people, good morning, जय मसीह सबैजनालाई। र hope you all are fine. हामी एकदमै ठिकै छौँ। र अहिले भने चाहिँ हामी बाउ छोरा सिलगढीको यात्रामा छौँ। हामी बिहान नै हिँडेको, 5, 5:30मा है, ए 6 बजी हिँडेको। अनि बिहान नै गर्नु अल्छी पनि लाग्यो फेरि। अहिले चाहिँ यहाँनिर हामी रेल गेटमा आइपुगेका छौँ र यहाँनिर पापा पनि छौँ। र यहाँनिर भर्खरै यो चाहिएको थियो, यो पनि किनिसकेको छ, दुई सेट, एक एकवटा। ढाड दुखेर होइन, अघि बाटैदेखि मैले भन्दै आएको थिएँ पापालाई यो चाहिँ किन्नुपर्छ भनेर। अनि अलिक ढाड दुखे जस्तो हुँदैछ बेसी गाडी चलाएर होला होइन। हेडरेस्ट पनि हालेको छु होइन। र त्यही हो, हामी रेल गेटमा छौँ र सिलगढी जानुको मेन कारण चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ, यहाँ थम्बनेल देख्नुभयो होला। सो आज हाम्रो अलिकति एउटा सानो कुरा छ होइन, अब भरै देखाउँछौँ हामी र हेर्दै जाउँ गाइस के हुन्छ आजको भ्लगमा है त। है गाइस, हामी चाहिँ रेल गेटमा जाँदैछौँ अहिले चाहिँ होइन। हामी जाममा परेको थियौँ, सो जाँदैछौँ अहिले चाहिँ हामी। अब सिलगढी एन्ट्रेन्स गऱ्यो, रेल गेट यहाँनिर देख्न सक्नुहुन्छ होइन। यसो है गाइस, अब चाहिँ हामी
हामी चाहिँ अब सालुगढा काट्यो, काटेको छैन नि, होइन?
काट्यो, 2 माइल पुग्न
ए, 2 माइल पुग्न आँटेछ। म त सालुगढा यादै गरिनँ। यो दुईपट्टि वान वे भएको कारणले गर्दा त।
गाइस, अहिले चाहिँ म चाहिँ एनजेपी आइपुगिरहेको छु र यहाँ देख्न सक्नुहुन्छ अहिले बिहानको नजारा एनजेपी। र एनजेपी आउनु चाहिँ किन भन्दाखेरि चाहिँ जुन सामान म किन्न आएको छु त्यो मान्छेको चाहिँ, त्यो सामान चाहिँ मालदाबाट हो। सो त्यसले गर्दाखेरि मालदाबाट आउँदैछ, आइपुग्न आँटेको छ। अनि यहाँ भेटेर ट्राई साई गरेर अनि किन्नेवाला छु। सो गाडी यहाँनिर छ होइन, वरिपरि यस्तो छ है गाइस। ल आउँदैछ, अब हेरौँ। लु गाइस, हामी चाहिँ एनजेपीबाट निस्क्यौँ। हामीले सामान पनि ट्राई गरेर पनि, चेक सेक गरेर पनि सबै गरिसक्यौँ होइन। अब अहिले हामी देखाउँछौँ त्यो कहाँतिर हुन्छ होइन। सो त्यही हो, अब चाहिँ हामी लाग्दैछौँ। अब केही कुरा खाएर त्यहाँदेखि चाहिँ हामी निस्किन्छौँ ल। ठिकै छ नि होइन? कस्तो लाग्यो? राम्रो लाग्यो?
होइन, छोरा ह्याप्पी छ होला नि।
कस्तो लाग्यो तपाईँलाई चाहिँ?
ठिकै छ अब।
सिट बेल्ट हाल्नु हाल्यो। ल गाइस, भेट्नेछ होला फेरि अहिले एकछिनमा। हेलो गाइस, र अहिले चाहिँ म सालुगढामा छु र यहाँ एकदमै सब्जीहरू किन्ने। अनि मेन चाहिँ म सिलगढी आउनुका उद्देश्य होइन, मेन उद्देश्य भनेको चाहिँ यहाँ छ गाइस, म तपाईँहरूलाई देखाउँदैछु ल। 1, 2, 3। अनि आज मैले चाहिँ फेरि पनि मेरो आफ्नै मैले ड्रोन किनिसकेको छु। अनि DJI नियोमा हो। अनि यसको अब अनबक्सिङ त भइसकेको छ र म अब टेस्टहरू चाहिँ तपाईँहरूलाई गरेर देखाउँछु बादमा होइन। अनि यो चाहिँ DJI नियो हो। अनि यो चाहिँ म अब के केमा हुन्छ, मेरो vlog, travel vlogs, music video धेरैवटा कुरामा चलाउने छु। अनि फाइनली मैले किनिसकेको छु। अनि congratulation to me specially. I just want to give thanks to the Lord. अनि thank you mummy papa अनि मेरो सपोर्टर्सहरू जतिजना पनि हुनुहुन्छ सबैजनालाई। अनि पापा र म आएको छौँ, पापा बाहिर जानुभएको छ र अब यहाँनिर हामी सब्जीहरू किन्छौँ अनि हामी केही कुराहरू खान्छौँ अनि त्यसपछि चाहिँ जान्छौँ। अहिले तपाईँहरूलाई देखाउनु पर्दा अनि ब्याट्री, तिनवटा ब्याट्री छ होइन। अनि यसमा तपाईँको ड्रोन छ, तपाईँले देख्न सक्नुहुन्छ ड्रोन। ट्राई पनि गरिसकेको छु मैले ड्रोन। अनि तपाईँको यसमा आरसीहरू छ होइन, तपाईँको यसमा छ तपाईँको आरसी, र अब चाहिँ उडाउने हो, बब्बाल उडाउने हो होइन। अनि तपाईँहरू पनि भन्नु सक्नुहुन्छ, तपाईँहरूको लागि पनि छ भने के के को प्रमोसनहरू गर्नु छ भने चाहिँ you can contact me. ल ड्रोनबाट गरिदिने अब चाहिँ सबै कुरा गाइस है त। त्यही हो, मेरो चाहिँ आजको इच्छा पुरा भएको छ, परमेश्वरले पुरा गर्नुभएको छ। अनि मेरो पापा मम्मी साथै मेरो हार्डवर्कले गर्दा पुरा भएको छ है गाइस। सो त्यही हो, I'm so happy होइन। अब आउँदो दिनमा अझै धेरैवटा कुराहरू छ गर्नुपर्ने लाइफमा होइन, सो गर्दै जानेछु। त्यही हो गाइस, मेन चाहिँ आज सिलगढी आउनुको कारण चाहिँ है। And how I'm looking in this उयसमा चस्मा भन्नु है, गयो
यो छिटो
पिसासको सामान।
छिटो बन्द गरेर छिटो।
ल अहिले चाहिँ हामी हाटमा छौँ है, यहाँनिर किन्न आँटेको छ।
55 प्याज पल्ला लानुहुन्छ?
ल छिटो किन
20 रुपियाँ किलो पऱ्यो लानु, 20 रुपियाँ किलो।
सालुगढा आज त त्यस्तो छैन रहेछ।
5 किलो।
टमाटर हेर्छु पहिला ल।
टमाटरहरू हेर्नुहोस् है, लु
घरमा खानु मान्दैन घरमा।
ल टमाटरहरू चाहिँ अब के के लानुपर्ने हो यस्तो रहेछ है। टमाटर आम्माम कत्रो कत्रो बैगुन हौ, कत्रो। यहाँनिर तपाईँको इस्कुस रहेछ, मुला, करेला, अन्त यहाँनिर सबैले किन्दैछ अहिले चाहिँ।
फुलकोपी 40,
यहाँनिर कसरी रहेछ टमाटर? 55 रहेछ। प्याज 25। उयो सागहरू पनि आएको रहेछ, कत्रो कत्रो सागहरू। के साग भन्छ यसलाई चाहिँ? ए पालक साग, ए घरमा खाएको। यसलाई चाहिँ लाम्चे खोर्सानी, चुच्चे खोर्सानी भन्छ, बट it's not चुच्चे खोर्सानी। यो चाहिँ तपाईँको के भन्छ यसलाई?
पकौडा मिर्च,
पकौडा मिट, पकौडा मिट,
पकौडा मिर्च।
पकौडा मिर्च भन्छ अरे गाइस। ल पकौडा मिर्च, प्याज, आलु होइन। आज त्यस्तो भिड छैन रहेछ, किन भन्दाखेरि चाहिँ आज हामी चाहिँ बिहान नै आइपुग्यौँ नि त। आज चाहिँ हामी बिहान नै आइपुगेको, 9 बजी त सिलगढी आइपुगेको थियो हामी एनजेपी हामी होइन।
तपाईँको आलु 1.5 किलो 60 हो, निम्बु 20 80, 80। अन्त यो तपाईँको 110, टमाटर 2 किलो 190, 190, फुलकोपी 30, 220, अन्त प्याज 40, 200।
लौकाहरू यस्तोहरू त हामीले गाउँघरमै पाउँछ, यो त गाउँतिरै पाइहाल्छ होइन। पालकी लौका भयो, ब्रोकाउली भयो होइन। त्यहाँदेखि अब अरूदेखि आलुहरू त यस्तो भेराइटिज भेराइटिज होइन। आलुहरू, आलु पनि के खानु, सानैदेखि हुर्किँदादेखि सानो बुद्धि आएकोदेखि आलु खाएको, अझैसम्म आलु चाहिँ कहिले नहराउने सब्जी। आलु चाहिँ कहिले हराउने सब्जी होइन। आलु मेन चाहिँ आलु चाहिँ मैले आजसम्म हराएको देखेको छुइनँ सब्जी बजारमा पनि, तपाईँको बजारदेखि भयो अनि धेरैवटा जग्गामा मैले देखेको छुइनँ आलु चाहिँ हराएको। भयो, गाडीमा हालिराखौँ है, गाडीमा हालेर त्यहाँदेखि खान जाउँ। अब चाहिँ हामी यो गाडीमा हालेर चाहिँ हामी चाहिँ बिरयानी खान जाने भनेको। सो बिरयानी खाने नि हौ, बिरयानी खाने, बिरयानी। अब चाहिँ हामी यो सामान यही सिलगढी आएपछि चाहिँ अब सिलगढी आएर पनि यति सामान नलगी जानु चाहिँ विरुक्त नै हुन्छ नि त। त्यसले गर्दाखेरि गाडी यहाँ राखेको छौँ होइन।
दिदी खोला एप्पलहरू भन्दै थियो मम्मीले।
होइन सेकेन्डमा हाल्नु न, अहिले बाहिर किनौँ न।
ऊ त्यो ती माथि पाउँछ नि, म यसो निस्किन्छु नि ल।
ल जाउँ न, पहिला जाउँ, यहाँ हाल्नु न, सेकेन्डमा हाल्नु न। सेकेन्डमा यस्तो भएर चाहिँ ज्याकेटहरू चाहिँ सिलगढीमा चाहिँ यसरी फ्याँक्नु पर्दो रहेछ है। अझै पनि यो म कुरा गाउँ छेत्तेरिका। ल अब चाहिँ जाने ल। अस्ति माइलीबडी हामीले ल्याउँदाखेरि यहीँ राखेको, यही होटलमा एकदम राम्रो छ।
यो गाडी चाहिँ
ल जाउँ, के गर्नु बाबा? मेन सबभन्दा दामी पाउने बिरयानी चाहिँ यहाँनिर थियो सालुगढाको, तर यहाँनिर चाहिँ अब बन्द रहेछ हो। अब अर्को दोकानमा चाहिँ यहाँनिर फेरि कन्स्ट्रक्सन यस्तो चलिरहेछ, सबै चलिरहेछ, फेरि गाह्रो छ। यहाँ त बन्द रहेछ। अब हामी यतापट्टि खान्छौँ ल।
बिरयानी चाहिँ पाएन है कहीँ पनि। बिरयानी दोकानहरू सायद बिहान नै भएर होला, सबै नै दोकानहरू बन्द छ। र हामी सोध्दैछौँ अहिले पनि, र पनि छैन। बाबा सोध्नु गइरहेको छ यहाँनिर या दालु। के खाना? खाना खाँदैन पाउँदै आम्मामा। धुलो हेर्नु है गाइस, धुलो। लु अब चाहिँ बिरयानी पाएन, के खाने रे? सुँगुर खाने रे गाइस। ल ठिकै छ, सुँगुर खानेछौँ हामी। लु है गाइस, खाना चाहिँ यस्तै रहेछ है सुँगुरको। ल खानु ल,
पातलो छ खाना राम्रो।
सुँगुरको मासु अब चाहिँ खाँदैछौँ ल गाइस।
सानो।
ल अब चाहिँ यहाँ मम्मीलाई एप्पल बोकिदिन आँटेको छौँ। हामीले चाहिँ खानासाना खायौँ र सुँगुरको मासु घरको जस्तै लाग्यो, मिठो होइन। सो अब चाहिँ हामीले खाइसकेर यहाँ मम्मीलाई एकवटा एप्पल किनेर हामी चाहिँ त्यहाँदेखि जान्छौँ है त गाइस।
अरू भित्र छैन अलिक।
लु के हेरेको, खानासाना खाएर सबै सक्यो अब सिलगढीबाट।
अब चाहिँ हिँड्ने, अब हिँड्नेको।
अब चाहिँ घरको यात्रा। ल अब चाहिँ एकैचोटि घरमा। सो भ्लगलाई चाहिँ इन्ड गर्दैछु। आजको भ्लग हेरेर इन्जोय गर्नुभयो होला, सेयर गर्ने, सब्सक्राइब गर्ने, लाइक सबै गर्ने। ल गाइस, फेरि पनि भेट्नेछौँ अर्को भिडियोमा। Till then take care, bye bye, जय मसीह। खोइ जय मसीह भनेको।
जय मसीह।
ल।